आदरणीय दर्शकवृन्द, सम्पूर्णमा नमस्कार छ। यति बेला तपाईँहरूको बिचमा श्रम संस्कृति पार्टी धरान उपमहानगरपालिकाको सचिव श्रमदाता प्रेम कुमार श्रेष्ठजी हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुई बिचका संवादलाई सुनेर तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
हजुर, स्वागत छ, नमस्कार सर।
सर ठिकठाक हुनुहुन्छ?
हजुर सर, एकदम ठिकठाक।
लामो समयदेखि श्रमदान अभियानमा जोडेर आउनुभयो। योभन्दा अगाडि तपाईँहरूको पार्टी जन्मिनुभन्दा पहिला नै तपाईँहरू भने एउटा स्वतन्त्र रूपमा स्वतन्त्र नागरिक समाज धरान हुँदै अहिले श्रम संस्कृति पार्टीको तपाईँ धरान नगर कमिटीको चाहिँ सचिवसम्म आइपुग्नुभयो। पछिल्लो समयमा तपाईँहरूको अत्यन्तै धेरै चर्चा छ, विशेष गरेर धरान नगरमा आउने स्थानीय तहका लागि श्रम संस्कृति पार्टीको तर्फबाट उम्मेदवारी को को छन् भन्दाखेरि धरान चारका पूर्व वडाध्यक्ष धनबहादुर राईज्यू, निनाचन्द्र राईज्यू, तपाईँहरूकै पार्टी अध्यक्ष दिनेश राईज्यू र पार्टी सचिव स्वयं तपाईँ हुनुहुन्छ।
हजुर,
यो तपाईँको उम्मेदवारी चाहिँ सर किन?
सम्पूर्ण फेरि पनि नमस्कार भन्न चाहन्छु। विशेष गरी मेरो उम्मेदवारी चाहिँ मेरो मात्र नभएर धरानी जनताको, जस्तै अब धरान 11, 17, 16, 5 र विभिन्न धरानको विभिन्न वाडाबाट चाहिँ तपाईँले चाहिँ उम्मेदवारी दिनुपर्छ र त्यसको लागि चाहिँ धरान बनाउनुमा तपाईँलाई हामीले चाहिँ क्यापेबलमा राखेको छौँ भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको छ। र विशेष गरी अब मैले पनि यो पदको लागि म क्यापेबल छु कि छुइनँ भन्ने हुन्छ र अहिलेसम्मको अवस्था हेर्दाखेरि र जुन अगाडिको कामहरू र गर्नुपर्ने कामहरू धेरै छ धरानमा, त्यो कामहरूलाई हेर्दाखेरि म पनि यदि धरानी जनताले साथ दिनुहुन्छ भने त्यो ठाउँमा गएर काम गर्न सक्छु भन्ने ममा पनि क्षमता छ। त्यसले गर्दा पनि मैले आकाङ्क्षीमा उम्मेदवारी दिएको हो।
अब धरान नगरको श्रम संस्कृति पार्टीको तर्फबाट आगामी आउने चुनावको उम्मेदवारी विशेष गरेर प्रतिनिधिहरू चाहिँ तपाईँहरू चारजनाबाट एकजना कन्फर्म चाहिँ हो, चारजनाबाट एकजना नै आउनुहुन्छ।
हजुर, चारजनाबाट एकजना हो, कन्फर्म हो।
त्यसमा यदि तपाईँ पढ्न सफल हुनु भएन भने चाहिँ के गर्नुहुन्छ?
पढ्नु सफल हुनु भएन भने अब जुन हामीले चलाइरहेको अभियानहरू हुन्छ, हाम्रो अभियानहरू सुचारू हुन्छ र विशेष गरी हामी श्रमदानबाट जोडिएको व्यक्ति भएकोले हाम्रो श्रमदानहरू कुनै पनि श्रमदानहरू छुटिँदैन, टुटफुट हुँदैन, सम्हालेर लानुपर्छ। र मैले अस्ति पनि अन्य मिडियामा पनि मैले भनिसकेको छु, यदि मभन्दा क्यापेबल आउनुहुन्छ भने हजुरहरूलाई म सघाएर जान्छु, सपोर्ट गर्नुपर्छ मैले। यदि म जति पनि हजुरहरू क्यापेबल हुनुहुन्न भने मलाई सघाउनुपर्छ भनेर मैले नै अर्थ राखेको छु। र यो विषय हजुर
तपाईँभन्दा अन्य तिनजना हुनुहुन्छ नि, तिनजना मध्ये चाहिँ अलिकति मभन्दा अब्बल चाहिँ उहाँ पो हुनुहुन्छ कि भन्ने मनमा कतै लाग्दैन?
मलाई त्यस्तो लाग्दैन, किनभने अब हामीले चाहिँ पहिल्यैदेखि अब सङ्घर्ष गर्ने भएर होला कि धेरै सङ्घर्ष पनि छ, अनि प्लस अब जनताले पनि धेरै धरानी जनताले अब जस्तै फेसबुकको आधारमा हुँदैन होइन, के अरे मिडिया ट्रायलको आधारमा हुँदैन, तर आन्तरिक भेटेर टोल टोल वाडा वाडा धरानको 20वटा वाडा घुम्ने व्यक्ति त म हो नि त।
छ। तर तपाईँको अत्यन्तै धेरै लगनशीलता छ, पार्टीमा अत्यन्तै धेरै ठुलो योगदान छ, त्यतिकै तपाईँ धरान नगरको सचिव हुनुभएको छैन, तर अलिक धेरै ओझेलमा चाहिँ पर्नु भएको छ।
जुन अस्ति
जति मात्रामा तपाईँको चर्चा हुनुपर्ने त्यो चाहिँ छैन, होइन?
त्यति अब म मिडियामा नआएर पनि हो होइन, अब चाहिँ बिस्तारै आउनुपर्छ।
तर बिहानदेखि बेलुकासम्म तपाईँ खटेर काम गरिदिनुहुन्छ, हिलो घाम पानी नभनिकन। सबैभन्दा धेरै त मैले तपाईँलाई कहाँ देख्दै थिएँ भने पहिला जुन तपाईँहरूले यो माथिको एउटा चाहिँ नाली बनाउनु भयो नि, ड्रेन बनाउनु भयो नि।
ड्रेन बनाएँ हामीले, ड्रेनको विषयमा त अब धेरै नै काम गर्यो जस्तै र अन्य कुराहरूमा पनि जोड्नु पर्दाखेरि अब जुनहरू ड्रेन बनाउनेहरूदेखि लिएर होइन, टेक्निकल पार्टहरूदेखि लिएर अब बाहिर बस्नुहुनेहरूले त मलाई म्याक्सिमम् चाहिँ रातो ज्याकेट लाउने इन्जिनियर हो भनेर मलाई चाहिँ चिन्नुहुँदो रहेछ, तर म इन्जिनियर चाहिँ होइन। तर कुन के कस्तो बनाउनु पर्ने भन्ने चाहिँ जस्तै नानपथमा बनाइयो, अब सबै त्यो मेरै जिम्मामा बनेको हो होइन। त्योभन्दा मासतिर खानेपानी ट्याङ्कीको छेउमा बन्यो, त्यो पनि मेरै जिम्मामा बन्यो, गोलो घर अगाडि बन्यो, मेरै जिम्मामा बन्यो होइन। अब मलाई हाम्रो श्रम संस्कृति पार्टी अध्यक्ष माननीय श्री हर्कराज राईज्यूले चाहिँ तपाईँले लिड गर्नुपर्छ भनेर जुन अब इन्जिनियरिङ फिल्डबाट जुन इस्टिमेट आइसकेपछिको सबै कामहरू मेरो नेतृत्वमा गरेको हो। त्यसले गर्दा नि धरानमा कति धेरै गर्नुपर्ने कामहरू छ कि त्यो काम गर्नुको लागि चाहिँ आउनैपर्छ भन्ने पनि मलाई पनि लागेको छ कि भन्छ त्यो काम अपुरो काम देख्दाखेरि चाहिँ।
तर यहाँ अचम्म तपाईँ आफूलाई लाग्यो तर के समस्या भयो भने नि, समस्या भन्दाखेरि पनि यसो बाहिरदेखि आम जनताले हेर्दा चाहिँ विशेष गरेर तपाईँहरू त धरानको नागरिक, तपाईँहरूको पार्टी अध्यक्षज्यूको पनि उम्मेदवारी रहने, तपाईँ सचिवको पनि रहने, अध्यक्ष र सचिव दुवैजना आउनुभयो अगाडि, यो के भित्र विमति केही भयो तपाईँहरू?
र हजुर हजुर, विमति छैन। यदि अध्यक्ष क्यापेबल हुनुहुन्छ भने अध्यक्षज्यूले अब अगाडि बढ्नुहुँदा नि म सहयोग गर्छु होइन। र यदि मैले भन्दा पनि जनताले र श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले मूल्याङ्कन गर्नुपर्ने हुन्छ होइन। यदि पार्टी नगर अध्यक्षलाई अगाडि सार्यो भने मैले सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ। र अब मलाई अगाडि सार्यो भने नि उहाँले सहयोग गर्नुपर्छ भन्ने लाग्छ। यो अहिलेको के भन्छ समितिको भित्रको कुरामा चाहिँ त्यसले गर्दा चाहिँ अब हाम्रो विमति भन्ने छैन, हामीमा सहमति नै हुन्छ।
नगर अध्यक्ष र तपाईँ चाहिँ एक आपसको सल्लाहमै अगाडि बढ्नुभयो कि कस्तो छ?
सल्लाहमा भन्नाले नि अब म चाहिँ धेरै निकै अगाडिदेखि नै सबैले मलाई चाहिँ पेलिराख्ने भएको थियो,
तपाईँ पनि बढ्नुपर्छ भनेर।
तपाईँको अगाडि बढ्नुपर्छ भनेर। तर अध्यक्षलाई चाहिँ मैले नाम दिएपछि मात्रै थाहा पाउनु भएको उहाँले, हाम्रो केही पनि सल्लाह थिएन।
ए।
किनभने अब मलाई चाहिँ पहिल्यैदेखि प्रेस आइराखेको थियो, तपाईँले चाहिँ जसरी भए नि नाम दिनुपर्छ मेयरको लागि भनेर चाहिँ जनताले भनिराख्नु भएको अवस्थामा पछाडि अब नाम को कसको गर्दै गर्दाखेरि अध्यक्षज्यूको पनि आयो, मेरो पनि आयो।
अब खासमा यो उम्मेदवारी हुन त अब अझै बाँकी छ स्थानीय चुनाव आउन, तर श्रम संस्कृति पार्टीमा त चुनाव लागिसक्यो। तपाईँहरूको पार्टी अध्यक्षज्यूले धरान 4को विषयमा पनि केही बोलिदिनु भएको छ। यहाँ त तपाईँहरूलाई ग्रिन टीमै बोलाएर त्यो चारजना केही सरसल्लाह पनि लिनुभयो होइन। खास यो धरान उपमहानगरपालिकाको तपाईँलाई यो मेयर बन्ने हुडहुडी चाहिँ किन मेयर बन्नु जस्तो लाग्छ?
हजुर, यो चाहिँ विकासको लागि नै हो। धरानमा भनिन्छ धरान होइन, जति बाहिर देख्दा जति भित्र छैन, भित्र विकास भएको छैन। र विकासको नाममा चाहिँ के गरिन्छ भने जस्तै अब हामीलाई चाहिँ अब टेन्डर लाउने प्रक्रिया छ, टेन्डर प्रक्रियाले बिगारेको छ।
विकास त माथि अहिले
यो टेन्डर प्रक्रिया चाहिँ अलिक दौड्नुपर्छ भन्ने लाग्छ। जस्तै मानौँ अब नारायण पत्रेत्रो अब हाम्रो माननीयज्यूको मेयर कोषबाट बन्यो होइन, बन्दै गर्दाखेरि पनि अब पहिला 1 करोड 40 लाखको एस्टिमेट बनेको भन्नेहरू अफवाहहरू सुनियो, तर वास्तविकता के हो त भनेर मैले मिडियामा त्यो स्टेटमेन्ट बनाउने मान्छे को हो, म टेबल टक गर्छु भनेर मिडियामा पनि भनेको थिएँ मैले होइन। तर हामीले 23 लाखमा सकियो त। अनि त्यसै
सरसामान खरिद नगरको बजेटबाट, अरू सबै श्रमदान।
बजेटबाट अनि बाँकी 4.5 लाख बराबरीको श्रमदानबाट काम भयो, 23 लाख बराबरीको, यस 28 लाखमा कम्प्लिट सकियो। त्यस 28 लाखमा सकिँदै गर्ने कामलाई 1 करोड 40 लाख भनिएको थियो। अब त्यो जहाँसम्म सत्य हो र गलत हो, अब त्यो अब कसलाई सोध्नु कोही छैन, भगवान् नै जानुन् होइन। तर त्यसरी एस्टिमेट बनाएर आफ्नो राष्ट्रको पैसा चाहिँ नसकोस् भन्न चाहन्छु म विशेष गरी।
जान्नुहुन्छ।
र यदि म मेयर भएँ भने यो विषयमा चाहिँ एकदम कडी कडाउ नै रहन्छ।
पहिलो एजेन्डा चाहिँ के हुन्छ होला? अहिले कल्पना गरिराख्नु न, तपाईँ हामी अहिले नै सोचिराख्नु।
विशेष गरी पहिलो एजेन्डा त म लागु औषधबाट अभियान चलाएर आएको व्यक्ति हो। त्यसैले गर्दा लागु औषधमा धेरै भाइ बहिनीहरू फसेको छ। अहिले पनि हामीले धेरैजनालाई नै हामीले अब सकेसम्म सुधार्ने बाटो लगिरहेका छौँ। लागु औषध नै रहनेछ पहिलो विषय।
यी जति पनि तपाईँसँग अन्य नाम जोडिनु भएको छ नि, तपाईँहरूकै पार्टी अध्यक्षज्यू धनबहादुर राईज्यू र निनाचन्द्र राईज्यू, यी तिनजनाभन्दा चाहिँ के कुरामा अलिक फरक छु जस्तो लाग्छ?
मसँग
उहाँहरूभन्दा यो कुरामा अलिक अब्बल छु भन्ने चाहिँ के छ तपाईँलाई?
म विशेष गरी त लागु औषधबाट यो भाइ बहिनीहरूलाई विशेष जिन्दगीलाई चाहिँ जुन कुलतबाट मुक्त गराउने मेरो भिजन छ र विकासै कामहरू छ। विशेष गरी अब विकास त कति धेरै छ कि ठाउँ
उहाँहरूभन्दा अलिक यो कुरामा चाहिँ म पृथक छु है भन्ने चाहिँ के लाग्छ आफू आफूलाई?
आफूले आफैलाई पृथक छु भन्दै गर्दाखेरि जुन जति पनि धरानमा गर्नुपर्ने कामहरू छ नि, पहिलाको व्यक्तिहरूले गर्दै गर्नुभएको कामहरूलाई दोस्रो व्यक्ति आएर त्यो काम सँगै सँगालेर लगेको छैन कि विशेष, त्यसमा चाहिँ म विशेष जोड दिन चाहन्छु।
ए।
अनि रह्यो कुरा अब उहाँहरूभन्दा के फरक छ भन्ने रह्यो, उहाँहरूभन्दा एक त म युवा पनि छु र गर्छु भन्ने आँट पनि छ अनि क्षमता पनि छ र जनताले चाहेको हुनाले मैले जबरजस्ती फेरि मलाई दिनु भने मलाई कर कुरा छैन।
जनताले तपाईँलाई चाहिँ जस्तै विश्वास गर्ने आधार चाहिँ के के बनाउनु भएको छ त? यो हिसाबले मलाई जनताले विश्वास गर्न सक्छन् र भोलिका दिनमा म उम्मेदवार पनि हुन्छु, मनोनयन दर्ता गर्छु, चुनाव लड्छु, मेयर हुन्छु भन्ने हुन्छ नि।
सबैभन्दा जनतालाई दिनु सक्ने भनेको विश्वास हो। विश्वास
जित्नु भएको छ?
जितेको छु भन्ने लाग्छ। जस्तै श्रमदान गर्दै हेरौँ न, अब जुन दिन श्रमदानै भन्दाखेरि हामी साँच्ची भनौँ भने मेरो एरियादेखि श्रमदानमा बस नलाग्दाखेरि धेरै कम हुन्छ क्या। जस्तै अहिले बस लागेको छैन होइन, यो धरानभित्रैको छ, तर सबैको सवारी साधन छैन नि त।
छैन।
धरान 17, 11, 15 जति जति टाढा टाढाको श्रमदाताहरू आउने, त्यसले गर्दाखेरि चाहिँ श्रमदाताहरूमा चाहिँ जति पनि नजिक छु र जति पनि चिनजानको छ र जतिजनाले मलाई चिन्नुहुन्छ नि उहाँहरूले चाहिँ तपाईँ चाहिँ हुनुपर्छ भन्नुहुन्छ होइन। र उहाँहरूको चित्त पनि म दुखाउन चाहदिनँ, सकेसम्म कोसिस गर्छु। यदि मभन्दा क्यापेबल आउनुहुन्छ भने त मैले छोड्नुपर्छ होइन।
त्यो तपाईँहरूको चारजनामा हजुर।
तर मैले चाहिँ के भनेको छु भने कुनै पनि दाग लागेको व्यक्ति हुनु भएन। जस्तै अब कोही पार्टी छोडेर आएको होला, कोही पार्टी परिवर्तन गर्दै आउँदै गर्दाखेरि भोलि यही श्रम संस्कृति पार्टी पनि परिवर्तन नगर्नु सक्ला भन्ने के आधार होइन। कोही श्रमदानै नगरेको व्यक्तिहरू आउला। अब हामी भनेको चाहिँ भिड पहरादेखि लिएर श्रमदान गरेर धरानको हितको लागि अब कोका खाने पानीहरूले त अब थाहै छँदैछ, अब वर्ल्ड रेकर्ड राखेको कुराहरू, यस्तो कामहरू चाहिँ धेरै अगाडिदेखि जोडिएको हुनाले
तपाईँले भन्नु खोज्नु भएको चाहिँ अब शारीरिक रूपमा तपाईँहरू जस्तो श्रमदान शारीरिक श्रम नगरी आउनुहुने आदरणीय निनाचन्द्र राईज्यू देखिनुहुन्छ, उहाँको अप्रत्यक्ष रूपमा पार्टीलाई कस्तो योगदान थियो? उहाँले भन्नुभएको छ कि अप्रत्यक्ष योगदान थियो। अब पार्टी छोडेर आउने विषयमा चाहिँ फेरि चारका अध्यक्ष धनबहादुर राईज्यू पनि हुनुहुन्छ, यो अप्रत्यक्ष उहाँलाई भन्नुभयो?
होइन। उहाँहरू अब यस्तो उहाँलाई तोकेर भन्नुभन्दा पनि अब यस्तो देखिन्छ नि त, जसले जो अहिले हामी चारजना छौँ नि, चारजनामै हुन्छौँ भन्ने त एउटा आशा छ होइन, चारजनामा एकजना, तर अरू अन्य व्यक्तिहरू पनि आउने प्रबल सम्भावना छ नि त
तर हेर्दा त्यस्तो देखिन्छ। तर पार्टी अध्यक्षज्यूले त तपाईँहरू चारजनामा एकजना हो भनेर भन्नुभएको छ अरे नि त।
भन्नु चाहिँ भएको छ। तर पनि अझै अरू कोही त्यसरी आउँदै हुनुहुन्छ भने त्यो भन्दै गर्दा चाहिँ जुन श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षले मूल्याङ्कन गर्नुपर्छ, कसको यो योगदान, विशेष गरी योगदान हेरिनुपर्छ भन्ने हो मेरो चाहिँ है।
यही मेयरको टिकटको।
यही मेरो योगदानले नै मलाई प्रेस आएको हो होइन, तर मलाई चाहिन्छ र म पदको लागि भनेर आएको व्यक्ति पनि होइन। म चाहिँ मैले अस्ति नै भनेको छु श्रम संस्कृति पार्टी केन्द्रीय अध्यक्ष माननीय श्री हर्कराज राईज्यूसँग, म कुनै पनि पद लिन आएको होइन, तर गर्दै जाँदा गर्दै जाँदा यो अवस्थाको जनताको माइन्डेड यसरी आएको छ, तपाईँको हातमा छ, मैले भनिदिइसकेको छु।
मलाई पनि जनताले अत्यन्तै धेरै रुचाएका छन्, तपाईँ पनि उठ्नुहोस् भनेका छन्, त्यही भएर मेरो पनि इच्छा छ भनेर भन्नुभयो।
हजुर, यही कुरा अस्ति राखिसकेको छु मैले उहाँलाई।
तपाईँहरूको विशेष गरेर
त्यो जुन चारजना थियौँ नि हामी, चारजना जाँदाखेरि आफ्नो आफ्नै
विचार राख्नुभयो।
विचार राखिसकेका छौँ।
तपाईँहरू चारजना भेट हुनुहुँदाखेरि एक आपसमा चाहिँ केही कुरा भयो, आन्तरिक छलफल?
हाम्रो आन्तरिक छलफल त अब हुनु बाँकी, मिटिङ बसेर चाहिँ छैन, नत्र भने व्यक्तिगत त भइहाल्छ।
अब त्यो निष्कर्ष निस्किनु सकेन भने के गर्नुहुन्छ चारजनाबाट? अब किनभने तपाईँ पनि अगाडि बढिसक्नु भएको छ, अन्य तिनजना पनि बढिन सक्नु भएको छ,
यस्तो अब पार्टी अध्यक्षकै हातमा हुन्छ। तर जो जो आए पनि मैले चाहिँ के भनिरहेको छु भने जो आउँ होइन, आउँदै गर्दाखेरि भोलिको दिनमा हाम्रो एजेन्डाहरू चाहिँ फेल खाने व्यक्ति चाहिँ जानु हुँदैन भन्ने हो, जो जाँदाखेरि पनि।
तर तपाईँहरू चारजनाबाट तर तपाईँहरू चारजनाबाट एकजना आउनुभयो र तिनजनाको सपोर्ट जहाँ मिल्यो भने त त्यो व्यक्ति त हुन्छ नि त।
हुन्छ।
जस्तै मानिलिउँ तपाईँ बढ्नुभयो, तिनजनाको चाहिँ साथ पाउनुभयो भने त तपाईँले त यहाँ त उम्मेदवारी गर्ने अवसर त प्राप्त गर्नुहुन्छ।
हजुर,
त्यस्तो हुन्छ होला, वातावरण बन्छ होला तपाईँहरूको।
अब यो चाहिँ सरसल्लाह गर्नु बाँकी छ। सरसल्लाह चाहिँ गर्छौँ, एकदम बृहत गर्छौँ हामी। तर अब आफ्नै अडान राखेर बस्नुभयो भने त अब के नै लाग्यो र होइन।
तपाईँ चाहिँ अडान कतिको राख्छु जस्तो लाग्छ यस विषयमा?
म त्यति धेरै अडान राख्दिनँ, किनभने मैले भन्ने कुरा मैले हाम्रो अघि नै भनिहालेँ, माननीयज्यूसँग कुरा राखिसकेको छु। मलाई जुन जनताबाट भन्नुभएको कुरा नै मैले भनेको हुँ र अघि पनि भने मैले, म के अरे पदको लोभले आएको व्यक्ति होइन होइन। तर अब पार्टी अध्यक्षले नै फल्ना व्यक्ति हुनुपर्छ, उहाँले सङ्घर्ष गरेको हुन्छ भनेर जो कोहीलाई दिनुहुन्छ भने हामीले स्वीकार्नुपर्छ।
योभन्दा अगाडि तपाईँ कुनै पनि पार्टीसँग रिलेटेड हुनुहुन्थेन जीवनमा?
जीवनमा कोही पनि छैन।
अधिकांश समयहरू तपाईँ चाहिँ दक्षिण कोरियातिर बिताउनु भयो होइन?
म हजुर
त्यस पछाडि फर्केर धरान आउनुभयो।
धरान आउँदै गर्दाखेरि यी अभियानहरू जोडेको, यी अभियानहरू देख्नुभयो। अब दक्षिण कोरियामा त शारीरिक रूपमा त अत्यन्तै धेरै काम पनि गर्नुपर्छ, त्यहाँको दुःख बुझ्नुभयो, यहाँ पनि त्यस्तै खालको अभियान देख्नुभयो, जोडिनुभयो निरन्तर
काम गर्नुपर्छ। हजुर, यस्तो छ। अब जुन मैले पनि धेरै अगाडिबाटै अभियानहरू चलाइराखेको हो, धरानमा भन्दा पनि जुन अभियान चाहिँ मेरो इन्डिभिजुअल्ली हुन्थ्यो, अब जो जहाँ जहाँ दुःख पर्छ उहाँहरूलाई सघाउने यस्तो अभियान चाहिँ थियो मेरो।
धरानमा। भनेको हरे ए कोरियामा।
अनि कोरियामा र नेपालमै पनि सरसहयोगमा अगाडि नै बढेको, तर मिडियामा चाहिँ आउनु नचाहने व्यक्ति भएको कारणले गर्दाखेरि त्यति थाहा पनि भएन। तर यो आफूले सोचेकै जस्तो अभियान चाहिँ अब माननीयज्यूले चलाइराख्नु हुँदाखेरि चाहिँ एकदम गर्वको साथ एक दिन देशको लागि 6 दिन पेटको लागि भनेर जोडिएको व्यक्तिमा
कति वर्ष तपाईँ बस्नुभयो त दक्षिण कोरियामा?
म 9 वर्ष, झन्डै 9.5 वर्ष।
9 वर्ष। यहाँनिर त धरानमा त तपाईँले त इन्स्टिच्युट पनि चलाउनुहुन्छ होइन, कोरियन ल्याङ्ग्वेज सेन्टर अझै पनि?
हजुर हजुर। मङ्सिरदेखि बन्द गरेको छु, किनकि चुनावी माहौलले गर्दाखेरि भ्याइएन। नभ्याएपछि अनि अरू अरू इन्स्टिट्युटहरूलाई स्टुडेन्ट पठाइदिएको छु मैले।
सबैभन्दा पहिला माननीय हर्क साम्पाङज्यूलाई, तपाईँहरूको पार्टी अध्यक्ष हर्क साम्पाङज्यूलाई कहाँ भेट्नु भएको थियो सुरुमा?
सुरुमा भेट्दाखेरि हामी कोका पार्ट 1मै भेट भएको हो।
भनेपछि तपाईँको चाहिँ यो
कोका पार्ट 1मा भेट भयो, तर बोलचाल त्यति भएन।
ए तपाईँहरूको अभियान चाहिँ भनेपछि विशेष तपाईँ चाहिँ उहाँले
तर पछाडि काम गर्दै गर्दै जाँदाखेरि चाहिँ माननीयज्यूले नै मलाई नजिकमा ल्याउनु भएको हो।
तपाईँको भनेपछि चाहिँ यहाँको सक्रियता चाहिँ उहाँ मेयर जितिसक्नु भए पश्चात, त्योभन्दा अगाडि थिएन।
हजुर, त्योभन्दा थिएन अगाडि।
त्योभन्दा अगाडि त तपाईँहरूको पार्टी अध्यक्ष दिनेश राईज्यू हुनुहुन्थ्यो, निनाचन्द्र राईज्यू अप्रत्यक्ष रूपमा थुप्रो सहयोग गर्नुभएको थियो होला, धनबहादुर राईज्यू पनि उहाँ मेयर हुनुभए पश्चात चाहिँ पार्टीबाट भए पनि लुकी लुकी श्रमदानमा आउनुभयो, पार्टीले कारबाहीको सिफारिस पनि गरे, अन्तत उहाँले पनि राजीनामा दिएर काम गर्दै हुनुहुन्छ।
हजुर, आउनुहुन्थ्यो। हो,
अनि यसमध्ये तपाईँ पनि हुनुहुन्छ। अन्तिम निष्कर्ष निकाल्नु चाहिँ कति सहज होला जस्तो लाग्छ तपाईँलाई? यो बडो गम्भीर विषय छ।
होइन, यो त्यति गाह्रो नहोला जस्तो लाग्छ मलाई चाहिँ, किनभने सल्लाह मिलाएर गर्नुपर्छ। सबैको एजेन्डा उहाँहरूले लेखेर ल्याउनुहुन्छ, मेरो एजेन्डा लेखेर ल्याउने, कुन एजेन्डाबाट कसरी आफ्नो आफ्नो खुबी भन्छ नि, खुबी कतिको छ त्यो कुराहरू ल्याउनुपर्छ। अनि त्यसको अब मूल्याङ्कन चाहिँ अब पार्टी अध्यक्षले नै गर्नुहुन्छ, पार्टी केन्द्रीय अध्यक्षले नै गर्नुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ। अब त्यस्तो हाम्रो केही पनि हुँदैन, अब झगडा जस्तो यस्तो केही पनि हुँदैन हाम्रो, खटपट हुनेवाला छैन र गर्नु पनि हुँदैन।
बिचमा खटपट हुनेवाला छैन। अनि चारजनाबाट एकजना जस्तै मानिलिउँ उम्मेदवारीको लागि अगाडि बढ्नुभयो अरे, अब टिकट पाउनुभयो अरे, गुटबन्दी गर्नुहुन्न, उहाँलाई हराउनु लाग्नुहुन्न तपाईँहरू?
गुटबन्दी गरेर के गर्नु, गुटबन्दीले नै त हाम्रो देश सकेको हो।
त्यस्तो हुँदैन तपाईँहरूमा?
गुटबन्दीले गुटबन्दी हुँदैन, मबाट हुँदैन, यदि अरूबाट हुन्छ र मलाई हराउँछ भने ठिकै छ, सोचौँला, अझै पनि समय छँदैछ।
यो चाहिँ मनकै बोली बोल्नुभयो।
हजुर, एकदम
अरू तपाईँ बाहेक अरू कसैले टिकट पाएर अगाडि बढ्यो भने तपाईँबाट गुटबन्दी हुँदैन, हराउन लाग्नुहुन्न तपाईँ।
गुटबन्दी भएर हराउनु खोज्ने कोसिस हुँदैन मेरो तर्फबाट।
फेरि तपाईँ अगाडि बढ्नुभयो भने अरूले पनि त्यसो गर्नु भएन,
यो त्यसो नगरिदियोस् लाग्छ मलाई, त्यो नगरिदियोस् लाग्छ।
त्यो त गर्नु भएन नि। भन्नुको मतलब चाहिँ तपाईँको कुनै पनि नियत चाहिँ गलत छैन, चाहे अरू बढुन् चाहे आफू बढुन्।
विशेष गरी मलाई चाहिँ के लागेको भने यदि चारजनाको नाम आउँदै गर्दाखेरि हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष माननीय हर्कराज राई हर्क साम्पाङज्यूले नै तपाईँहरू सबैजना क्यापेबल हुनुहुन्छ, तर उहाँ फल्नालाई सहयोग गरिदिनु यो चोटिको लागि भनिदिनुहुन्छ भन्ने चाहिँ अस्ति नै आशा लागेको थियो मलाई चाहिँ, होइन?
ए तर त्यस्तो भएन,
तर त्यस्तो भएन, तपाईँहरू चारजना मिलेर आउनुहोस् भन्नुभयो। ठिकै छ, हामी सल्लाह गर्छौँ यो विषयमा भनेर भनेको छु।
चारजनामा एकजना चाहिँ कन्फर्म हो।
चारजनामा एकजना कन्फर्म हो, तर विशेष गरी व्यक्तिले भन्दा नि पार्टीले जित्नुपर्छ, किनभने धरान भनेको चाहिँ माननीयज्यूको गृह जिल्ला हो, गृहनगर हो। त्यसले गर्दा धरानमा हारियो भने त त्योभन्दा के हुन्छ, पीडा त के हुनसक्छ र, होइन?
कतिवटा वडा कमिटीहरू गठन गरिसक्नुभयो तपाईँहरूले धरानमा अहिलेसम्म?
हाम्रो त धेरै छ धरानमा, अहिले 68वटा पुगेको छ, अझै थप अपडेट हुनु बाँकी नै छ।
टोल टोल कमिटी गरे 20वटा वडामा कमिटी छ पार्टीको,
हजुर, वडामा चाहिँ बाँकी छ,
अहिलेसम्म कतिवटा सक्नुभयो?
हाम्रो 12वटा सकिएको छ, अब 8वटा बाँकी छ, छिट्टै भइहाल्छ यो पनि।
अब 8वटा बाँकी छ। जस्तै अन्य तिनजना सुरुमा तपाईँलाई दिए, धरान चारका पूर्व वडा अध्यक्ष अत्यन्तै चर्चित हुनुहुन्छ, उहाँ पनि तपाईँ जस्तै शारीरिक श्रममा इमान्दार तरिकाले लाग्ने एकजना श्रमदाता, अब त पार्टीमा पनि आइसक्नु भएको छ। उहाँलाई कसरी चिन्नुहुन्छ? उहाँको बारेमा केही दुई शब्द भन्नु पऱ्यो भने उहाँ कस्तो खालको व्यक्ति हो, श्रमदाता हो जस्तो लाग्छ तपाईँलाई?
होइन, उहाँ नि राम्रो हुनुहुन्छ, अब नराम्रो हुनुहुन्न होइन, तर उहाँहरूले चाहिँ अलिकति जुन पार्टीले कारवाही गर्नुभएको थियो त्यति बेलै हामी कहाँ आउनु पर्थ्यो, अलिकति लेट गरिदिनु भयो होइन। हामीसँग आएर उहाँले त अहिले श्रम संस्कृतिको जति हामीले सङ्गठन साँच्चै भन्नुपर्दा यो माननीय हर्क साम्पाङलाई माननीय भनेर बनाउनुको लागि त 2 घन्टा नै सुतेको छैन म। त्यतिको सङ्घर्ष गरेर, त्यत्तिको टोल टोल, त्यत्तिको 20वटा वाडामा घुमेर मान्छेको नारी छामेर मैले ग्यारेन्टी पनि दिएको थिएँ। हर्क साम्पाङले हार्छ कि जित्छ भन्ने विषयमा त मैले ग्यारेन्टी दिएको थिएँ। मैले ओमरेबुङ मिडियामा भनेको छु नि, ग्यारेन्टी दिएको छु, वारेन्टी होइन, यतिसम्मको चाहिँ पक्का कन्फर्म छ भनेर मैले बोलेको थिएँ नि त।
भनेपछि यो अहिले तपाईँले मत हर्क साम्पाङलाई माननीय बनाउनुको लागि तपाईँ चुनाव ताका 2 घन्टा पनि सुत्नु भएन।
हो, तर त्यति बेला उहाँले आएर सघाइदिनु भएन, त्यति चाहिँ मलाई गुनासो, अरू केही पनि छैन।
निनाचन्द्र राईज्यूको विषयमा चाहिँ के भन्नुहुन्छ त?
उहाँ त अब झन् पछाडि जोडिनु भएको छ। अब अहिले उहाँको नाम त मैले पनि अगाडि सुनेको थिइनँ। हिजो अस्ति जुन पार्टी सदस्य दिने बेला मात्रै उहाँ चाहिँ यसरी आउनुहुन्छ। पहिला सुधार नेपालमा चाहिँ नाम सुनेको हो, सुनेको भन्नु नसुनेको भन्नु मिल्दैन होइन। तर पार्टी सदस्य लिनुभएर यता मेयरको लागि आकाङ्क्षीमा हुनुहुन्छ भनेर चाहिँ अब हिजो अस्ति भर्खरै लगभग 15-20 दिन हुँदैछ होला अहिले होइन। अनि त्यति बेला सदस्य लिएको 3-4 दिन पछाडि हामीलाई बोलाइहाल्नुभयो, त्यति बेला मात्रै उहाँ पनि आकाङ्क्षीमा हुनुहुन्छ भन्ने थाहा भयो।
कस्तो थियो त उहाँसँगको पहिलो?
तर पहिलाको केही पनि छैन हाम्रो, न चिनजान थियो, न सँगै काम गरेको थियौँ, न केही पनि थिएन। तर अब माननीयज्यू र हाम्रो निनाचन्द्र सर चाहिँ अब नजिकको साथी हुनुहुन्छ भन्ने चाहिँ अब सुनेको छु, तर आन्तरिक चाहिँ त्यो के हो मलाई त्यो थाहा छैन।
अब तपाईँहरूकै पार्टी,
र म कसैलाई पनि नराम्रो बनाउँदिनँ र बन्नु पनि हुँदैन। तर जो आए पनि धरानलाई जिताएर पार्टीले, श्रम संस्कृति पार्टीले जित्नुपर्छ भन्ने व्यक्ति चाहिँ आउनुपर्छ भन्न चाहन्छु म विशेष।
तपाईँको पार्टी अध्यक्षज्यूको विषयमा चाहिँ के भन्नुहुन्छ त?
अब पार्टी अध्यक्षज्यू खटिराख्नु भएको छ, निरन्तर खट्नु भएको छ उहाँ होइन। अब के भन्न, सँगै छौँ होइन। अब जति सङ्गठनहरू विस्तारहरू गरेका छौँ, धेरै मिहिनेत गरेका छौँ। जति जुन चुनावी माहौलमा नसुती नसुती अथवा कति खाई नखाई होइन, धेरै सङ्घर्ष छ उहाँको पनि, सबैको सङ्घर्ष।
छ उहाँको पनि सङ्घर्ष त थुप्रो छ, कोका खानेपानीको प्रोजेक्टमा काम गरिराख्नु हुँदाखेरि
कोकाको प्रोजेक्टमा अब कोका पार्ट टूको प्रोजेक्टको उहाँकै जिम्मामा थियो। सङ्घर्ष छ, सङ्घर्ष कदर गर्नुपर्छ।
भनेपछि त अब यो कुराहरू त भए तपाईँको व्यक्तिगत तर्फबाट उहाँहरूलाई कसरी चिन्नुहुन्छ भन्ने कुरा। खासमा तपाईँ आफै प्रेम कुमार श्रेष्ठ चाहिँ कस्तो खालको मान्छे हो त? तपाईँको स्वभाव चाहिँ कस्तो हो? यो पनि आम जनतालाई बताइदिनुहोस् न।
म चाहिँ स्पष्ट भन्नुपर्दा कसैको चित्त नदुखाइकन कामलाई चाहिँ सहज बनाएर गरौँ भन्ने मान्छे हो। जुन अप्ठ्यारो कामहरू आउँछ भने त्यो अप्ठ्यारो काम गर्नुको लागि जन्मेको हामी, त्यसको लागि म एक्लैले सक्दिनँ, तपाईँ पनि चाहिन्छ है भन्दाखेरि मैले भनेको वचन बिक्ने बनाउन सक्ने क्षमता भएको मान्छे भन्न चाहन्छु।
त्यो जस लिने बानी चाहिँ कति छ त तपाईँलाई?
जस्तै
जस्तै अब कति कति धेरैले त जस लिन्छन् नि, मैले गर्दा यो भयो, फल्नाको नाम हुँदैन, हामी भन्ने हुँदैन, म हुन्छ नि।
अन्य व्यक्ति
यो म भन्ने धेरै छ कि हामी भन्ने?
ममा छैन, मेरो त म अब धेरै कुरा नगरौँ होइन। म भन्ने शब्द नै हटाउनुपर्छ देश विकासको लागि हो भने। जुन दिनसम्म हामी भन्दैनौँ त्यो दिनसम्म विकास हुँदैन। यो मेरो देश, मेरो घर, मेरो मैले मात्रै खानुपर्छ, मेरो मात्रै सम्पत्ति, यो शब्दले गर्दाखेरि चाहिँ हामीलाई समाजदेखि टाढा बनाउँछ र यो अहमता जगाउँछ। त्यसले गर्दा हामी भन्ने सिक्नु पर्यो, हाम्रो देश भन्नु पर्यो।
तपाईँ स्वयं आफैलाई चाहिँ सबैभन्दा आफ्नो हुन्छ नि बानीहरू, मनपर्ने बानी चाहिँ के हो तपाईँको?
अब मनपर्ने बानी भन्नाले चाहिँ अब जुन अगाडि नै भने मैले, जस्तो अवस्थामा पनि मानिलिउँ, अब कतिपय रिसाएर आइरहेको व्यक्ति छ भने नि, जस्तै 1000 डिग्रीको टेम्परेचरमा रिसाएर आइरहेको छ भने नि, मेरो अगाडि आएपछि 10 डिग्रीमा झारिदिन्छु त्यो व्यक्ति।
भनेपछि तपाईँ समन्वयकारी भूमिका खेल्न सक्नुहुने?
त्यत्तिको चाहिँ म कुटनैतिक तरिकाले पनि भूमिका खेल्न सक्छु। कस्तो मान्छेलाई कस्तो व्यवहार गर्नुपर्छ, बच्चालाई कस्तो व्यवहार गर्नुपर्छ, आफू समानकोलाई कस्तो गर्नुपर्छ र आफूभन्दा अग्रज व्यक्तिलाई कस्तो सम्मान गर्नुपर्छ, त्यो मलाई थाहा छ। त्यो संस्कार सिकेको छु मैले।
किनभने तपाईँ त अब धरान नगरको श्रम संस्कृति पार्टीको एक उम्मेदवारको नाममध्ये तपाईँ हुनुहुन्छ। आम जनताले त बुझ्न पनि पर्यो प्रेम श्रेष्ठ को हो भनेर, होइन? त्यही भएर पनि सोधे हो। अब यो धरानमा त धेरै सुकुम्बासी बस्ती पनि छन्, सुकुम्बासीहरू पनि धेरै छन्। अहिले देशमा त्यसैको विषयमा, संसदमा पनि त्यसैको विषयमा कुराहरू उठिरहेको छ। धरानको सुकुम्बासी समस्या समाधान, धरानको गरिबीको अन्त्य गर्ने विषयमा तपाईँको नीति के भन्छ यदि तपाईँ भोलि मेयर हुनुभयो भने?
सबभन्दा पहिला सरकारले नै, अहिले म मेयर हुनुभन्दा अगाडि नै सरकारले नै जुन ठाउँमा स्थायी बसोबास गरेको छ, 2036 सालदेखि बसिरहेको व्यक्तिहरू हुनुहुन्छ, ती व्यक्तिहरूलाई धनी पूर्जा दिनु पर्यो। अहिले निशा बाँडिएको छ, घर नम्बर बाँडिएको छ, पानी बत्ती दिएको छ, सोही ठाउँमा दिनु पर्यो। र यदि हुँदैन भने जस्तै 84 मानिलिउँ, अब यो त कल्पना मात्रै त भयो, ल 84 पछिको मानौ मेयर भयो भने सबैभन्दा पहिला उहाँहरूको व्यवस्थापन गर्छु। किनभने जुन ठाउँमा व्यवस्था उहाँहरूलाई त विस्थापित गर्ने होइन नि त, किनभने उहाँहरूको बाजेले एउटा बाँसको बेरा लाएर बसेको जग्गा हो, बाउले एउटा टिन बेरा लगाएर बसेको त्यही ठाउँ हो। अहिले छोरा आउँदाखेरि त्यही ठाउँमा एउटा पिल्लर लगाएर एक तले घर बनाउँदाखेरि त्यो हुकुमबासी भयो त? भएन नि। किनभने अहिलेको अवस्था अनुसार जग्गा किन्नु सकेन, बाध्यता थियो नि त। त्यो बाध्यतामा आएको कारणले गर्दा चाहिँ उहाँहरूको चाहिँ सबैभन्दा पहिला व्यवस्थापन गर्नुपर्छ, विस्थापित होइन, व्यवस्थापन गर्नुमा त यो त एक नम्बरमा उहाँहरूलाई त म जुन सरकारबाट अहिले हुनु सकेन भने हामी सरकारमा पहल गरेर भए पनि त्यो वातावरण चाहिँ बनाउँछौँ। र धरानमा अहिलेको अवस्थामा पनि हामी डोजर हान्न दिँदैनौँ, किनभने 60% धरानको जनतालाई खेदाएर त्यो बाँझो गरा बनाएर के गर्ने, के विकल्प छ त?
बनाउनुहुन्छ।
त्यसले गर्दा जुन अहिले 60% खेदिँदैछ भने त्यो सिधै आफ्नो घर त जाँदैछ, केही रहँदैन भने मर्नु किन?
भनेपछि
आखिर मर्ने नै हो नि एक दिन।
यो जसरी
त्यो मारामारको अवस्था नआओस् भन्नका लागि नै हामीले खबरदारी कार्यक्रम गरिरहेको छौँ। हिजो अस्ति शुक्रबारसम्म गरिरहेका थियौँ।
जसरी तपाईँहरूको पार्टी अध्यक्षज्यूले योभन्दा अगाडि धरान नगर सञ्चालन गर्नुभयो नि, त्यो हिसाबले धरान नगर सञ्चालन गर्नको लागि त थुप्रै चुनौती छ, सक्नु पर्यो, कम्तीमा उहाँ जति गर्नु पर्यो, नत्र धेरै नै गर्नुपर्छ।
हजुर, चुनौती छ, धेरै गर्नुपर्छ, सबै कुरा गर्न सक्छु।
त्यो सक्नुहुन्छ तपाईँ?
किनभने अब थोरै कुरा सेयर गरिदिइहाल्छु भिडियो मार्फत, मिडिया मार्फतै होइन। जुन जुन माननीयज्यूले गर्दै गर्नुभएको कामहरू आदि कल्चे कामहरू छ नि विशेष, त्यो आदि कल्चे कामहरू ए टु जेड मलाई थाहा छ, कहाँ कुन के गर्दै गरेको कामहरू। किनकि म हरेक श्रमदान हरेक अभियानमा म जोडेको छु र मलाई नदेख्नु भएको पनि छैन होला मिडियामा खोज्दै जाँदाखेरि, तर कुनै दिन खिचेको होला, कुनै दिन नहोला होइन। कुन काम कुन प्रोजेक्ट कहाँ अरू अड्किरहेको छ यो कुरा ए टु जेड थाहा छ मलाई। त्यसले गर्दा पनि त्यो कामहरू चाहिँ जुन गर्दै गर्नुभएको कामहरू पुरा गर्नुको लागि पनि म आउनुपर्छ भन्ने पनि लाग्छ।
जस्तै धरान नगरको मेयरको रूपमा हुनुपर्ने थुप्रै चाहिँ कुराहरू हुन्छन् होइन, तपाईँभित्र ती कुराहरू भएर नै तपाईँ पक्का अगाडि बढ्नुभयो होला।
धेरै चुनौतीहरू छ,
यहाँका स्थानीय सरकार सञ्चालनका कुराहरू, स्थानीय सरकार ऐनका कुराहरू आउँछन्, कानुन निर्माणका कुराहरू आउँछन्, कार्यपालिका कसरी सञ्चालन गर्ने कुराहरू आउँछन्, बजेट निर्माणका कुराहरू आउँछन् है, कर्मचारी व्यवस्थापनका कुराहरू आउँछन्, थुप्रो कुराहरू हुन्छन्।
धेरै छ, धेरै धेरै चुनौतीहरू छ।
ती कुराहरूमा तपाईँ अबल छु, सक्छु जस्तो लाग्छ र नि तपाईँ आउनुभयो होला है।
सामना गर्न सक्छु, म सामना गर्न सक्छु। अब्बल छु भन्दा पनि जुन समस्या आउँछ समस्याको समाधान गर्न सक्ने क्षमता छ।
जस्तै थुप्रै ठाउँ क्या त स्थानीय सरकारलाई हेरिराख्ने भने धरान मात्रै होइन, नेपाल अधिराज्यका थुप्रै ठाउँ 700 स्थानीय 53 स्थानीय तहमा हेरिरहने हो भने चाहिँ जुन तरिकाले कतिपय नगरहरू चलेका छन् नि, बजेटहरू अपारदर्शी हुने, त्यही किसिमको योजनाहरू बनाउने, आफ्नै आफ्नै चाहिँ पार्टीका कार्यकर्तालाई मात्रै पोस्ने किसिमको कनिका छराई बजेट गर्ने, त्यसको न परिणाम आउँछ।
753 हजुर हो। त्यो
ती खालको कामहरू हेरिराख्दाखेरि उनीहरूभन्दा म यो किसिमले फरक ढङ्गले नगर सञ्चालन गर्न सक्छु भन्ने एजेन्डा के छ तपाईँमा?
यो एजेन्डा चाहिँ अब जस्तै अघि कनिका छर्ने काम भन्नुभयो नि, त्यसकै लागि नै जुन जति पनि सबैभन्दा अगाडि कर्मचारीमा पारदर्शिता हुनुपर्छ र त्यो सम्बन्धी आफूमा पनि ज्ञान हुनुपर्छ।
पऱ्यो त्यो त।
जस्तै एउटा ड्रेन बनाउनुलाई 10 लाख रुपियाँ, इक्जाम्पल थोरै 10 लाख रुपियाँको छुट्याइयो होइन, तर त्यो ड्रेन 5 लाखमै बन्ने थियो भने त्यो आफूमा ज्ञान थियो भने त यो हुँदैन भन्नु सक्यो नि त। तर आफूमा ज्ञान थिएन भने त त्यो 10 लाख त लग्यो, 10 लाख त त्यहीँ कनिका छराइ त भयो। तर त्यो हुन दिन्न म, किनभने त्यो टेक्निकल सम्बन्धी पनि धेरै ज्ञान छ।
नीतिगत भ्रष्टाचार गर्न दिनुहुन्न।
नीतिगत भ्रष्टाचार त भए पनि सुन्न पाउँदैन।
तर बनाइएका समितिहरूबाट जसरी कागजपत्र योजनाका फाइलहरू अगाडि बढिन्छ नि, त्यहाँ राखेका चाहिँ विभिन्न किसिमका चाहिँ दक्ष अर्धदक्ष र चाहिँ ती कर्मचारीहरूको, ती श्रमदाताहरूको, ती चाहिँ कामदारहरूको त नाम हुन्छ डोर हाजिरा बढ्दाखेरि, त्यस्ता कुराहरूबाट आउने नीतिगत भ्रष्टाचारहरू हुन्छन् नि।
हो, त्यसकै लागि इस्टिमेट राम्रो हुनुपर्छ। इस्टिमेट गर्ने व्यक्ति सक्षम हुनुपर्छ र आफूले चेक एन्ड ब्यालेन्स मिलाउन सक्नुपर्छ। किनभने जति इस्टिमेट बन्यो भने अघि भनिहालेँ नि मैले, जस्तै नारायणपोतकै कुरामा 1 करोड 40 लाखको इस्टिमेट बन्यो, तर हामीले 28 लाखमा सकियो, 23 लाख नगरपालिकाको सकियो भने 4 लाख 4.5 लाख जति श्रमदानबाट गरेको हो, स्थानीयले पनि सहयोग गर्नुभयो भने 28 लाखमा त सक्यो नि त।
स्थानीयले पनि सहयोग गरे।
जे होस् लेबरलाई दिनु परेको भए पनि 28 लाखमा त सकिन्थ्यो, तर लेबरलाई दिने त बच्यो।
संवादको अन्तिममा हजुर हजुर।
त्यस्तो तरिकाले चाहिँ इस्टिमेट बन्छ भने त्यो इस्टिमेटको चेक एन्ड ब्यालेन्स गर्नु सक्नु पऱ्यो कि गर्नु सक्छु भन्ने पनि लाग्छ मलाई, किनभने यस्तो कामहरू धेरै पनि गरेको छु कि।
यो त अब तपाईँहरूको उम्मेदवारीका नाम जो जो बढेका छन्, के रहेछ त तपाईँहरूको विचार भन्नलाई मात्रै मैले लिएको हो।
अनि हजुर हजुर
यो पछाडि तपाईँहरूले टिकट पाउनुहुन्छ पाउनुहुन्न त्यो आफ्नो ठाउँमा छ, को अगाडि बढ्नुहुन्छ, तर यो रेकर्डेड रहन्छ। आज तपाईँले जे जे बोल्नु भएको छ, थुप्रो समय दिनुभएको छ, लगभग संवादको अन्तिममा छु।
हजुर हुन्छ, एकदम धन्यवाद।
धरान नगरलाई सञ्चालन गर्नका निमित्त जसरी तपाईँहरू अगाडि बढ्नु भएको छ, चारजना होइन, चारजना अब्बलै हुनुहुन्छ। आम जनताले कसलाई कति रुचाए कसलाई कति रुचाए आफ्नो ठाउँमा होला।
हो,
अधिकांश नामहरू हेरिराख्दाखेरि तपाईँहरूकै पार्टी अध्यक्षज्यूको त्यो जुन लेख्नु भएको थियो त्यो लेख्नु भएको तलतिर गएर हेर्ने भने चाहिँ धरान चारको धनबहादुर राईजीको नाम अत्यन्तै धेरै देखिन्छ।
धनबहादुर सरकै आएको छ। हो,
त्यो तपाईँहरूलाई पनि थाहा छ। तर चुनौतीसँगै अगाडि बढ्ने हो, त्यसमा तपाईँ पनि अगाडि बढ्नु भएको छ होइन। मेरो लगनशीलता श्रम संस्कृति पार्टीमा यति लामो समयदेखि म यसरी जोडिएको जुन तरिकाले भन्नुभएको छ नि, त्यो साँच्चीकै तपाईँहरूको चाहिँ गर्व गर्न लायककै काम पनि तपाईँहरूले चाहिँ गर्नुभएको छ। हामीले हेर्दाखेरि र मेरो व्यक्तिगत तर्फबाट त्यति चाहिँ मैले तपाईँलाई बुझेको छु। यदि हर्क साम्पाङज्यू आज नहुनु भएको भए तपाईँ कता कोरियातिर हुनुहुन्थ्यो कि धरानतिर हुनुहुन्थ्यो?
म धरानै हुन्थेँ, तर म एउटा अभियानमै हुन्थेँ। हुन चाहिँ मेरो चाहिँ अभियान भनेको लागु औषधि हो धरानको, किनभने धरानको अहिले पनि म अब प्रसङ्ग फरक भए तापनि लागु औषधले चाहिँ धेरै हाम्रो युवाहरू चाहिँ फँसेका छन्, युवा युवतीहरू। र उहाँहरूलाई हामीले यो अभियान चलाइसकेपछि चाहिँ धेरैजना सम्झाइ बुझाइ गरेर कतिजना विदेश गएर पैसा कमाएर अहिले त तपाईँहरूले गर्दाखेरि हाम्रो जिन्दगी यस्तो भयो भनेर कति म्यासेज गर्नुहुन्छ होइन। अनि कतिपयलाई चाहिँ अब बाउआमाले पनि तपाईँहरूले गर्दाखेरि मेरो छोराछोरी सुध्रियो, यो तरिकाले यो एउटा अभियान चाहिँ हाम्रो मेरो हुन्थ्यो नै। तर अब हामी भेट भयौँ, भेट भइसकेपछि अहिले अब स्वतन्त्र नागरिक समाजको सचिव हुँदै श्रम संस्कृति पार्टीको सचिवमा छु अहिले धरान नगरको। र यति यहाँसम्म आउँदै गर्दाखेरि धरानको भूगोलको बारेमा र धरानको भूगोलहरू कसरी कहाँ कहाँ के के भइरहेछ होइन, र धरानमा लागु औषध कुन क्षेत्रबाट कहाँ कहाँ कसरी भित्रिँदैछ, अनि धरानको युवाहरू कसरी फसिरहेको छ, अनि धरानको शिक्षा नीतिमा के भइरहेको छ, स्वास्थ्य अवस्थामा के भइरहेछ, जस्तै जति कराउँदा पनि अहिले स्वतन्त्र नागरिक हुँदाखेरि बिबीमा स्वतन्त्र नागरिक हुँदादेखिको एमआरआई ल्याउनु भनेको अहिलेसम्म ल्याउनु सकेको छैन। यस्तो यस्तो कमजोरीहरू धेरै छ कि यो धेरै सुधार्नुपर्नेछ। स्वास्थ्य क्षेत्रमा सुधार्नुपर्नेछ, शिक्षा क्षेत्रमा सुधार्नुपर्नेछ, र ठाउँमा पुगेर गर्नु सक्यो भने चाहिँ अब पेल्नु सक्ने ठाउँमा पुग्यो भने त पेल्ने हो, नत्र त करायो करायो दक्षिणा हरायो भने जस्तै मात्रै भइरहेछ
पेल्नुभन्दा अधिकार प्राप्त गर्नु पर्यो पहिला,
हो। र फेरि अनि यहाँ चाहिँ अब सबैले सङ्घर्ष चाहिँ गर्ने अनि आश्रय चाहिँ मैले मात्रै लिने, यो तरिकाको प्रवृत्तिले पनि जस लिने प्रवृत्तिले पनि झन् पछि परिन्छ कि।
जस लिने,
जस्तै इक्जाम्पल लिउँ न, जस्तै भर्खर छाता चोकको हाम्रो नगरको जग्गा, अब कसले भन्ने, कुन पार्टीले भने मैले गर्दा पनि, कसले भने मैले गर्दा पनि, सबैले गरेको हो नि त, सबैको सङ्घर्ष छ।
धरान नगर अस्पतालको जग्गा।
यदि
तपाईँले त त्यो भन्नुभयो, ठिकै भन्नुभयो, तर तपाईँहरूको पार्टी अध्यक्षज्यूले त
होइन पार्टी अध्यक्षज्यूले पनि भन्नुभएको त्यहाँ घुमाउरो कुरा थियो, तर सबै भिडियोमा चाहिँ के भनिएको छ भने पार्टी अध्यक्षले मैले मात्रै भन्नुभएको छैन कि सबैले गर्नुभएको छ, तर मैले चाहिँ डकुमेन्ट फरवर्ड गरेँ भन्नुभएको छ है। जुन ठाउँमा पनि एउटा पोइन्ट लाउने मान्छे चाहिँ हुनैपर्छ कि, जस्तै श्रम संस्कृति पार्टीको माननीय भएर सुनसरी क्षेत्र नम्बर 1बाट नजानु हो भने यो फिर्तै हुँदैन, त्यो ग्यारेन्टी लेख्दा नि हुन्छ कि।
तर डकुमेन्ट फरवर्ड त
जसले घमण्डी गर्दा पनि हुन्छ, किनभने यदि हुन्थ्यो भने त हामीले तपाईँलाई साउनदेखि हामीले धाएको खै त सङ्घर्ष नगरेको हो त, गरेको हो नि। अन्य पार्टीले पनि नगरेको हो त, गरेकै हो नि। हाम्रो माननीयज्यू मेयर हुँदाखेरि 6-7वटा पत्र काटिएछ, त्यो पत्रको रिप्लाई नै छैन। अहिले कार्यवाहक मेयरज्यूले पत्र काट्नु भएको छ होइन, उहाँले 4-5वटा काटिसक्नुभयो। अहिलेको अवस्थामा मन्त्रालयमा जाने थन्किने, तर त्यहाँ पनि प्रेस गर्ने मान्छे त चाहियो नि त।
मन्त्रालयमा फोन पनि गर्नुभएको।
अहिले त ठ्याक्कै ठाउँ पऱ्यो होइन। जस्तै अब बाहिर जे जस्तो भयो नि बालेन शाह, हर्क साम्पाङ भनेको त एउटा के भन्नु, उहाँहरूको आन्तरिक त मित्रतै हुनुहुन्छ भन्ने लाग्छ मलाई होइन। अनि ठिक्क टाइमिङ मिल्यो कि सबैको टाइमिङ मिल्दाखेरि सबैको तहबाट यहाँ पनि त हामीले नगरपालिकै गएर हामीले सबै सर्वदलीय मिटिङ बसेर गरियो, सबै पार्टीको छाता चोक त्यहीँ बसियो, सबैको सङ्घर्ष छ के। तर भनिहालेँ नि, आश्रय लिने बेलामा चाहिँ आफू मात्रै लिइदिने भन्ने छ कि, जस भन्यो नि जस लिने चाहिँ, तर त्यो भन्दा नि सबैले गर्दा सबैको पहलमा भएको भन्न चाहन्छु म। विशेष गरी
ठिक छ, यो तपाईँको अत्यन्तै राम्रो विचार, सबै केही पहलमा भएको, तर राजनीतिमा यस्तै हो,
राजनीतिमा त्यो दाजुभाइ हुँदैन भन्छ, अब राजनीति यस्तै हो।
राजनीति यस्तै हो।
तर विशेष गरी अब समाज बनाउँ, विशेष गरी चाहिँ आफ्नो जुन बाहिरको टेक्नोलोजी हेरेर आएको छ नि, हामी आउँदा त भुइँमा छौँ कि, त्यो टेक्नोलोजीमा कहिले पुग्ने त्यता चाहिँ जाउँ भन्ने हो। तर यहाँ चाहिँ यो पार्टी त्यो पार्टी, विशेष गरी यहाँ के पनि भइरहेछ भने म यो पनि भन्न चाहन्छु कि मलाई दुःख लागेको कुरा चाहिँ जुन पार्टीको नेतृत्वमा सरकार छ उसकैलाई मात्रै हेरिदिने कि, तर यदि सम्भव भएर म भएँ भने त्यो पार्टीको सिस्टम चाहिँ अन्त्य गरिदिन्छु म चाहिँ। किनभने जुन पार्टीको सरकारमा बसिदियो उसैकोलाई मात्रै सबै विकास पनि त्यतै मात्रै दिने, अनि अरूलाई चाहिँ यसो दिएको जस्तो मात्रै गरिदिने, त्यो सिस्टम छ कि नेपालमा।
बजेटको चाहिँ समावेशी विनियोजन हुँदैन, ती त्यस्ता समस्याहरू थुप्रै छ।
बजेट समावेशी छैन, समावेशी छैन।
थुप्रै समय दिनुभएको छ प्रेम सर, आज तपाईँसँग केही सोध्ने मौका र अवसर प्राप्त गरेँ, समयको निम्ति धन्यवाद छ। आगामी आउने दिनमा तपाईँले भन्नुभएको जस्तो तपाईँहरू चारजना बस्नुहोला, कसको नाम अगाडि बढाउनुहुन्छ त्यो तपाईँहरूकै हातमा छ, तपाईँहरूकै पार्टीको हातमा छ। समाज समाजका निम्ति विशेष धन्यवाद छ।
हस्, धन्यवाद सर।
नमस्कार।
हस्।